हेलो एभ्रिवान, नमस्ते एन्ड welcome DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, नेपाल सैन्य सेवा जङ्गी अड्डामा भारी सङ्ख्यामा लगभग 3000 को सङ्ख्यामा चाहिँ विज्ञापन आह्वान गरिसकेको छ। पक्कै पनि यहाँहरूले नेपाल सैन्य सेवाको लागि तयारी गरेर बसिराख्नु भएको छ होला। यहाँहरूको लागि यो शुभ समाचार भन्नुपर्छ र यसको लागि विज्ञापन आह्वान भइसकेको छ र यसको डेट वैशाख 27 गतेसम्मको लागि रहेको छ, जुन कुरा मैले भिडियोमा अपलोड गरिसकेको छु। आज चाहिँ यहाँहरूको सामु विशेष गरेर त्यस सम्बन्धी नेपाल सैन्य सेवा सम्बन्धी पाठ्यक्रममा के कस्तो रहेको छ त पाठ्यक्रममा हामीले के कुरा जस्तो लिखितमा कुन कुन विषयवस्तुको बारेमा अध्ययन गर्नुपर्छ त्यसको बारेमा म भिडियो गराउन गइरहेको छु। सँगसँगै यस सम्बन्धी महत्त्वपूर्ण मोडेल सोलुसन 2077 सालमा चाहिँ नेपाल सैन्य सेवा जङ्गी अड्डामा सोधेको जुन प्रश्न पत्र हो त्यसको मोडेल सोलुसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला र डिकेपी अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु। Okay, let's go.
नेपाली सेनाको लागि अथवा नेपाली सेना जङ्गी अड्डाको लागि लिखित परीक्षाको पाठ्यक्रम अन्तर्गत आज म यसको विस्तृत जानकारी दिन गइरहेको छु। जस अन्तर्गत साथीहरू यसमा जम्मा समय कति हुन्छ त भन्दाखेरि 2 घण्टा 30 मिनट रहन्छ र जसमा टोटल पूर्णाङ्क भनेको 100 हो, उत्तीर्णाङ्क भनेको 40 मार्क्स ल्याउनु भयो भने तपाईँ जङ्गी अड्डाको लागि तपाईँ के हुनुहुन्छ त उत्तीर्णाङ्क हुनुहुन्छ। यसमा अब यस अन्तर्गत म पाठ्यक्रमको विस्तृत जानकारी दिन गइरहेको छु साथीहरू है। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह पनि दिन नभुल्नुहोला। जस अन्तर्गत उद्देश्य रहेको छ, यसको उद्देश्य है, पाठ्यक्रमको उद्देश्य, यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाको लागि निर्धारण गरिएको। सैन्य पद छनौटको लिखित परीक्षामा शारीरिक हुने उम्मेद्वारहरूको अंग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान परीक्षणको लागि निम्न बमोजिमका विषयहरूलाई आधार मानी पत्रहरू सोधिनेछन्। चारवटा सेक्सनबाट सुन्छ। एउटा अंग्रेजीबाट हुन्छ, अर्को गणित हुन्छ, अर्को नेपाली हुन्छ, सँगसँगै यसमा के हुन्छ त सामान्य ज्ञान रहन्छ भनेर हामीले बुझ्नुपर्छ। जसमा कमा लिखित परीक्षाको माध्यम नेपाली, अंग्रेजी वा दुवै भाषा हुनेछ। खमा चाहिँ प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ भनेर हामीले बुझ्नुपर्छ। जसमा गमा नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विरोध विविध परिस्थितिमा नेपाली सैन्य अनुकूल हुने गरी उल्लेखित विवरणहरूमा हेरफेर हुन सक्नेछ र यो पाठ्यक्रम लागू चाहिँ 2079 5 महिना 19 गतेदेखि यो पाठ्यक्रम के भएको थियो त साथीहरू, लागू भएको थियो। जस अन्तर्गत है साथीहरू, जस अन्तर्गत सैन्य पदको लिखित परीक्षामा योजना र पाठ्यक्रमहरू के कस्तो रहेको छ त ल, जस्तो खण्ड विषय रहेको छ, जस्तो पहिलो के रहेको छ त अंग्रेजी रहेको छ, अंग्रेजी 20 मार्क्सको रहेको छ, जसमा चाहिँ प्रश्नको किसिम वस्तुगत र विषयगत हुन्छ। वस्तुगत अन्तर्गत 10वटा प्रश्न 1 मार्क्सको हुन्छ भने विषयगत अन्तर्गत 5वटा प्रश्न 2 मार्क्सको हुन्छ। त्यसैगरी खण्ड ख अन्तर्गत गणितमा 25 मार्क्स सोधिन्छ, जसमा वस्तुगत 5 × 1 हुन्छ भने विषयगत चाहिँ 10 × 2 रहन जान्छ। त्यसै गरी साथीहरू है, त्यसै गरी अर्को रहेको छ नेपाली विषय। नेपाली विषयमा जम्मा चाहिँ कति सोधिनेछ त 30 मार्क्स सोधिनेछ है। नेपाली विषयमा कति सोधिनेछ त 30 मार्क्स सोधिनेछ। 30 मार्क्स अन्तर्गत विषयगतमा रहनेछ। यो नेपाली विषयलाई चाहिँ विषयगतको रूपमा लिनेछ, जसमा चिठी 1 × 5, अनुच्छेद उत्तर 4 × 2 को हुनेछ र निबन्ध लेखन चाहिँ 1 × 4 हुन्छ। त्यसैगरी सामान्य वर्तमानकाल, भूतकाल, भविष्यकाल चाहिँ 3वटा प्रश्न 1 मार्क्सको हुन्छ। र अर्को रहेको छ सामान्य ज्ञान 25 मार्क्सको हुन्छ, वस्तुगत अन्तर्गत एमसिक्यू, जुन चाहिँ 25वटा क्वेसन सोधिनेछ सामान्य ज्ञान अन्तर्गत गरी जम्मा समय चाहिँ कति हुनेछ त साथीहरू, जम्मा समय कति हुनेछ त समय 2 घण्टा 30 मिनटको समय यहाँहरूलाई हुनेछ र यसमा चाहिँ तपाईहरूले 40 मार्क्स ल्याउनुपर्छ है। यो सबै विषयवस्तुबाट 40 मार्क्स ल्याउनु भयो भने तपाईँ उत्तीर्णाङ्क हुनुहुन्छ नेपाली सैन्य सेवाको लागि, ठिक छ। त्यसको लागि अब यहाँ जस्तो हरेक खण्डमा, जस्तो खण्ड कमा चाहिँ इङ्ग्लिस विषय रहेको छ, जस अन्तर्गत एमसिक्यू अन्तर्गत 10 मार्क्सको एमा रहेको छ article use of a an the को प्रयोग कसरी गर्ने है, कहाँ कुन कुन अवस्थामा अ एन the को प्रयोग गर्ने भन्ने विषयवस्तुको बारेमा। बीमा चाहिँ प्रिपोजिसन रहनेछ इन बाई एन्ड अन है, यी तीनवटा विषय मात्रै रहनेछ, धेरै पढ्नु पर्दैन, इन बाई एन्ड अन है। त्यसै गरी सीमा फर्मिङ प्लुरल सिम्पल जस्तो एक्सर्साइज एस अथवा इएस लाएर चाहिँ के गर्ने त प्लुरल गराउने है, सिङ्गुलरलाई प्लुरल गराउने, जस्तो एस र इएस लगाएर इक्जाम्पलको लागि। डीमा tense, simple present tense, simple past र अर्को सिम्पल फ्युचर टेन्सको बारेमा मात्रै यहाँहरूलाई जानकारी हुनुपर्नेछ। अन्य विभिन्न फर्महरू छन्, त्यसको बारेमा तपाईहरुले जानकारी धेरै थाहा पाउनु पर्ने छैन। मात्र सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा चाहिँ यहाँहरूलाई विस्तृत जानकारी हुनुपर्ने छ। त्यसैगरी सब्जेक्टिभ विषय अन्तर्गत है, विषयगत अन्तर्गत 2मा सिम्पल ट्रान्सलेट गर्ने, जस्तो अमा चाहिँ इङ्ग्लिस टु नेपाली है, maximum 5 word with simple present, simple past or future टेन्समा हुनेछ है साथीहरू। त्यसलाई चाहिँ के गर्ने त ट्रान्सलेट गर्ने कुरा हुनेछ। त्यसैगरी अर्को रहनेछ नेपाली टु इङ्ग्लिस है, नेपालीलाई इङ्ग्लिसमा, जस्तो बढीमा 5 शब्दको सामान्य वर्तमान वा सामान्य भूत वा सामान्य भविष्यकाल सरल प्रश्नहरू चाहिँ के गरिनेछ त यहाँहरूलाई सोधिनेछ। त्यसैगरी साथीहरू 2 मार्क्स हो है। त्यसैगरी अर्को रहनेछ प्रश्न नम्बर 3 मा है, इङ्ग्लिस अन्तर्गत म्याच the following words भनेको जस्तो कोलुम ए र कोलुम बी भएर चाहिँ सोधिनेछ। जस्तो यहाँ इक्जाम्पलको लागि यसरी चाहिँ सोधेको छ। यसरी नै यहाँहरूलाई अन्य विषयवस्तुहरू हुनेछ है, जस्तो थाहा पाएको जस्तो कोलुम ए र कोलुम बीमा चाहिँ मिल्दो कुरा कुन हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नु छ, जोडा मिलाउनु पर्ने हुन्छ है प्रश्न नम्बर 3 मा। त्यसैगरी अर्को रहेको छ खण्ड ख अन्तर्गत गणित, वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्क गरी जम्मा कति सोधिनेछ त 25 अङ्कको 25 मार्क्सको चाहिँ गणित खण्डबाट सोधिनेछ। जसमा एकमा अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा लेखन बढीमा 5 अङ्कसम्म मात्रै है, बढीमा 5 अङ्कसम्मको मात्रै के त अङ्कलाई अक्षर, अक्षरलाई अङ्कमा लैजानु पर्ने हुन्छ। भनेको 5 भनेको के कति त साथीहरू, 4वटा भयो भने कति हुन्छ, 4वटा भने 1000 हुन्छ, 10,000 सम्मको अङ्क मात्रै रहनेछ। त्यसैगरी 2मा जोड घटाउ बढीमा 5 अङ्क मात्र, गुणान भाग बढीमा 3 अङ्कसम्म मात्रै हुनेछ। जोड घटाउ चाहिँ 5 अङ्कसम्मको हुनेछ भने गुणन र भाग चाहिँ 3 अङ्कसम्म मात्रै हुनेछ। कति सजिलो छ हेर्नुहोस् त। त्यसैगरी 3मा प्रतिशत सरल समस्याहरू, प्रतिशतमा सरल समस्याहरू 5 मार्क्सको सोधिन्छ। त्यसैगरी 4मा समीकरण एक चलयुक्त मात्र है, चल र अचलको कुरा हामीले त थाहा पाएको छ। चल भनेको कस्तो त धेरै मान हुने है, धेरै मान आउने हुन्छ नि भ्यालु, त्यसलाई हामी चल भन्छौँ, जस्तो एक्स वाइ जेड है, त्यस्तो टाइपको समीकरण दिएर चाहिँ सोधिनेछ। त्यसैगरी 5मा नाफा र नोक्सानमा साधारण समस्याहरू है, नाफा र नोक्सानमा कस्तो समस्याहरू हुन्छ त साधारण समस्या, जस्तो नाफा कतिखेर हुन्छ, नोक्सान किनेको कुनै पनि सामानलाई किन्दा र बेच्दा किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भने नाफा हुन्छ। यदि किनेको मूल्य बेचेको मूल्यभन्दा के भयो त बढी भयो भने फेरि के हुन्छ त्यतिखेर नोक्सान हुन्छ। 3 मार्क्सको यहाँबाट सोधिनेछ। त्यसैगरी अर्को रहेको छ खण्ड ग अन्तर्गत वस्तुगत नेपालीको लागि, जस्तो व्याकरण, नाम, सर्वनाम, विशेषण बारे चाहिँ सामान्य प्रश्न हुनेछ। त्यसैगरी खमा चाहिँ विभक्ति कोबाट लाई ले को प्रयोग गर्ने है, विभक्ति अन्तर्गत यसको प्रयोग गर्नुपर्ने हुन्छ। गमा चाहिँ एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र सोधिनेछ। त्यसैगरी घमा यहाँहरूलाई घमा चाहिँ के सोधिनेछ त भन्दाखेरि प्रचलन रहेका साधारण शब्दहरूको विपरीतार्थ शब्द है, सामान्य हाम्रो प्रचलनमा बोलीचालीमा रहेका शब्दहरूको चाहिँ के त विपरीतार्थी शब्द, अनि विपरीतार्थी भनेको उल्टो अर्थ बुझाउने है, यो सम्बन्धी सोधिनेछ। त्यसैगरी अर्को छ खण्ड घ अन्तर्गत सामान्य ज्ञान है, सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू एमसिक्यू मात्र सोधिनेछ है, सामान्य ज्ञानबाट वस्तुगत प्रश्न एमसिक्यू मात्र सोधिनेछ साथीहरू। जसमा कमा नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी है, त्यसैगरी जसमा क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालका राष्ट्रिय निकुञ्जको नाम, स्थान, पाइने प्रख्यात जनावर तथा पंक्षी, नेपालको प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्गहरू गरी 8 मार्क्स सोधिनेछ। त्यसैगरी 2मा नेपालको राष्ट्रिय जनावर, रङ, फूल, पंक्षी, झण्डा, निशानाहरू र राष्ट्रिय गान 3 मार्क्स सोधिनेछ। त्यसैगरी नेपालको राजनैतिक विभाजन, संघ, प्रदेश, स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी 2 मार्क्सको। त्यसैगरी 4मा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्र, राजधानी, मुद्राहरूको बारेमा 2 मार्क्सको सोधिनेछ। त्यसैगरी 5मा नेपाली सेना सम्बन्धी 4 मार्क्सको, जसमा चाहिँ पद, दर्जानी चिन्हको बारेमा सोधिनेछ। त्यसैगरी अर्को छ 6मा नेपालको संविधानको धारा 267 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था के कस्तो रहेको छ नेपालको संविधानको बारेमा धारा 267 2 र 5 है को बारेमा हामी यहाँ के गर्नुपर्ने हुन्छ त पढ्नुपर्ने हुन्छ, जुन 2 मार्क्सको सोधिनेछ। त्यसै साथमा सैनिक ऐन 2063 अन्तर्गत 2 मार्क्सको सोधिनेछ। कमा दफा 3 एनको क्षेत्राधिकार भित्र पर्ने व्यक्तिहरू, त्यसै गरी खमा चाहिँ दफा 13(1 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरूको बारेमा हामीले के गर्नुपर्ने छ त पढ्नुपर्ने रहेको छ। त्यसै गरी साथीहरू 8मा सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63(1) विधा सम्बन्धी के कस्तो व्यवस्था छ। त्यसैगरी खमा परिच्छेद 7 नियम 77(1 सेवाबाट अवकाश हुने उमेर कति रहेको छ, यो बारे हामीले जानकारी लिनुपर्नेछ, जुन चाहिँ 2 मार्क्सको सोधिनेछ। यो नै के हो त साथीहरू, नेपाल सैन्य अड्डाको अथवा जङ्गी अड्डाको बारे, नेपाल सैनिक सेवा अथवा जङ्गी अड्डाको बारेमा सोधिने, लिखित परीक्षामा सोधिने के हो त पाठ्यक्रमको यो यहाँहरूलाई नमुना हो है। यसको बारेमा तपाईहरुलाई महत्त्वपूर्ण रूपमा चाहिँ जानकारी भयो भने पक्कै पनि यहाँहरूले चाहिँ सहजै रूपमा के गर्न सक्नुहुनेछ त नेपाल सैन्य सेवा अथवा जङ्गी अड्डामा जागिर खान सक्नुहुनेछ है। अब यसको लागि 8 कक्षा पास भए हामीलाई पुग्छ, धेरै पढ्नुपर्ने पनि हुँदैन साथीहरू। 8 कक्षा पास भएको साथीहरूले 18 वर्ष पुग्नुभयो भने 18 देखि 22 वर्षको बीचको उमेरका व्यक्तिहरूले यस सम्बन्धी अथवा नेपाल सैनिक सेवा जङ्गी अड्डामा चाहिँ यहाँहरूले जागिर खान सक्नुहुनेछ। त्यसैले साथीहरू उमेरलाई खेर नफाल्नुहोस् है। उमेर छ, उमेर पुगेको छ, 8 कक्षा पास हुनुहुन्छ भने द्रुत रूपमा चाहिँ 27 गतेसम्म, यसको अन्तिम म्याद वैशाख 27 गतेसम्म छ। त्यसपछि 6 दिन दोब्बर म्याद हुन्छ, त्यो समयभित्र चाहिँ तपाईहरुले फर्म भर्नुहोस् है। अनि जङ्गी अड्डाको बारेमा यहाँहरूले के कस्तो छ विषयवस्तुको बारेमा अध्ययन गर्नुहोस्। यहाँहरूको शारीरिक रूपमा सशक्त हुनुहुन्छ भने लिखित परीक्षाले द्रुत गतिमा बढाउनु भयो भने तपाईहरुले सहजै रूपमा चाहिँ जङ्गी अड्डामा जागिर खान सक्नुहुनेछ भन्दै आजको अर्को विशेष हामी अर्को विषयमा प्रवेश गर्छौँ, जस्तो यसको पाठ्यक्रमको नमुना मोडेल सेट म चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। पक्कै पनि यहाँहरूलाई त्यो भिडियो कस्तो लाग्छ त्यो पनि राम्रोसँग हेर्नुहोला भन्दै अर्को भिडियो सेट म यहाँलाई सञ्चालन गर्न गइरहेको छु। लोकसेवा आयोग नेपाली सेना सैन्य पदको प्रतियोगितात्मक लिखित परीक्षा 2077 8 महिना 13 गते सोधेको प्रश्नपत्रको मोडेल सोल्युसन लिएर म उपस्थित भएको छु। यसमा विषयहरू रहनेछन् विविध अन्तर्गत अंग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान रहनेछ। जस अन्तर्गत जम्मा पूर्णाङ्क 100 र समय 2 घण्टा 30 मिनटको हुनेछ। यो चाहिँ कि बी अन्तर्गत रहेको छ साथीहरू। जस अन्तर्गत केही निर्देशनहरू पनि रहेको छ साथीहरू। हामीले इक्जाम दिने बेलामा उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका के हुनेछ त रद्द हुनेछ। र सेक्सन ए अन्तर्गत अब्जेक्टिभ मल्टिपल चोइस प्रश्नहरू रहनेछन्, जम्मा 50वटा 1 मार्क्सको रहनेछ साथीहरू। जस अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानमा व्यवस्था भए अनुसार नेपालको राष्ट्रिय पंक्षी कुन हो? जसमा एमा डाँफे, मयूर, मुनाल, कालिज भनेको छ। यसको सही उत्तर रहेको छ डाँफे। त्यसैगरी 2 मा रहेको छ, बागमती प्रदेशमा कति जिल्ला रहेका छन्? जम्मा 13वटा जिल्लाहरू रहेका छन्। हामीले यो जस्तो प्रदेशको कुरा जानकारी थाहा हुनको लागि जस्तो हामीले के थाहा हुनुपर्छ नि साथीहरू, जस्तो 27 है, 27 64 531 भनेर थाहा हुनुपर्छ है। 27 64 531 भनेर थाहा पाउनुभयो भने यसबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि जिल्लाको बारेमा कति 2 नम्बर प्रदेशमा कति है, जस्तो 2 मा कति, 7 मा कति, त्यसै गरी 6 नम्बर प्रदेशमा कति, त्यसै गरी 4 नम्बर प्रदेशमा कति, 5 नम्बर प्रदेशमा कति, 3 नम्बर प्रदेशमा कति, 1 नम्बर प्रदेशमा कति भन्ने हुन्छ। जस्तो 2 नम्बर प्रदेशमा 8वटा, 7 नम्बर प्रदेशमा 9वटा, 6 नम्बरमा 10वटा, त्यसै गरी 4 नम्बरमा 11, यसमा 12, यसमा 3 नम्बर प्रदेशमा चाहिँ कति हुन्छ त 13, 1 नम्बर प्रदेशमा कति त 14वटा रहन्छ। यसरी चाहिँ हामीले जिल्लाको बारेमा चाहिँ थाहा पाउन सक्छौँ साथीहरू है। यो चाहिँ आइडिया हो, ट्रिक्स हो, ठिक छ, कसरी चाहिँ थाहा पाउने भन्ने कुरा। म यसलाई चाहिँ इरेज गर्न गइरहेको छु। त्यसै गरी जस्तो कुन कुन जिल्लाहरू रहन्छ त भन्दाखेरि जस्तो बागमती प्रदेशमा 13 जिल्लाहरू, काठमाडौँ, ललितपुर, भक्तपुर है, त्यसै गरी अर्को के त चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, सिन्धुली, रसुवा, धादिङ र नुवाकोट गरी 13वटा प्रदेशहरू रहन्छन् भनेर हामीले थाहा हुनु पर्यो। त्यसै गरी प्रदेश नम्बर 1 को राजधानी कहाँ हो भनेको छ, यसको सही उत्तर रहेको छ प्रदेश नम्बर 1 को राजधानी कहाँ हो त विराटनगर हो। त्यसै गरी 7वटै प्रदेशको राजधानी हामीले थाहा हुनु पर्यो कुन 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 हो भनेर है त। त्यसै गरी पाकिस्तानको राजधानी कुन हो भनेर प्रश्न नम्बर 4 मा सोधेको छ, इस्लामाबाद है। पाकिस्तानको राजधानी कहाँ हो त? इस्लामाबाद हो। त्यसै गरी प्रश्न नम्बर 5 मा बंगलादेशको मुद्रालाई के भनिन्छ? टाका। त्यसै गरी अर्को रहेको छ उपसेनानीको दर्ज्यानी चिन्ह कुन हो भनेको छ? क्रस, खुकुरी, सूर्य र चन्द्रमा चाहिँ के हो त? उपसेनानीको दर्जानी चिन्ह हो भनेर हामीले थाहा पाउनु पर्यो। त्यसै गरी 7मा प्युठ पदको दर्जानी चिन्ह कुन हो भनेको छ? दुई धरको बिल्ला। त्यसै दर्जानी चिन्हहरूको बारेमा हामीले चाहिँ थाहा पाउनु पर्यो है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8मा नेपाली सेनामा रहने पदहरूमध्ये बिलदारमा तलको कुन पर्दैन? अमलदार है। त्यसै गरी प्रश्न नम्बर 9 अन्तर्गत नेपाली सेनामा दिएका मध्ये सबैभन्दा सानो पद कुन हो भनेको छ है। यसको सही उत्तर रहेको छ उपसेनानी है। सबैभन्दा सानो पद कुन हो त यहाँ दिएका मध्ये उपसेनानी हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 10मा नेपालको संविधान बमोजिम डडटको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापतिको नियुक्ति गर्नेछ, मन्त्री परिषदको सिफारिसमा है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 11 अन्तर्गत राष्ट्रपति नेपाली सेनाको डडट हुनेछ, परमाधिपति हुनेछ है। त्यसै गरी प्रश्न नम्बर 12 अन्तर्गत नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसको सिफारिसमा नेपाल सरकारले गर्ने व्यवस्था छ? प्रधानमन्त्रीको सिफारिसमा नेपाल सरकारले गर्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ? राष्ट्रिय सुरक्षा परिषदले गर्छ। त्यसै गरी 14 मा रहेको छ सैनिक सेवा नियमावली 2065 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2073 सालमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 15 अन्तर्गत नेपाली सेनामा हुँदा घर बिदा कसले स्वीकृत गर्ने गर्छ? नेपाली सेनामा हुँदाखेरि घर बिदा कसले स्वीकृत गर्छ भन्दाखेरि सम्बन्धित कार्यालय प्रमुखले चाहिँ के गर्दछ? स्वीकृत गर्ने गर्दछ। त्यसै गरी 16 मा Rabindra bought dot dozen copy, a dozen copy है त साथीहरू, अ हुन्छ। जस्तो अ एन the को प्रयोग गर्ने बेलामा कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा आउँछ। जस्तो अ र एन को प्रयोग गर्ने बेलामा साथीहरू हामीले के बुझ्नुपर्छ भने जस्तो कखराबाट उच्चारण हुन्छ भने अको प्रयोग गर्ने, अआईबाट उच्चारण हुन्छ भने के गर्ने त एनको प्रयोग गर्ने हुन्छ। जस्तो एचओयुआर आवर हुन्छ कि है, जस्तो HOUR के हुन्छ? आवर हुन्छ। तर एच भए पनि उच्चारण हामीले के हुन्छ? अआईबाट आ आवर हुन्छ, आ भन्ने अआईबाट उच्चारण, त्यसैले यसमा के हुन्छ त एनको प्रयोग हुन्छ है। यस्तै हुन्छ, अनेस्टको कुरा हुन्छन् है। यो कुरालाई चाहिँ ध्यान दिनु होला साथीहरू। त्यसै गरी साथीहरू 17 नम्बरमा I saw dot elephant yesterday, an elephant है, एन एलिफेन्ट, ठिक छ। त्यसै गरी जस्तो elephant start with a vowel sound, so an is use for indefinite singular noun भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ he is dot tallest boy in the school, the है टलेस्ट भनेको छ है। Tallest superlative adjective like tallest require the to indicate specially EST लाएर कुनै शब्द उच्चारण भएको छ भने त्यतिखेर द को प्रयोग गर्ने भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा he went to Pokhara dot bus, by bus है, के द्वारा गयो त? बाई भनेको बसद्वारा गयो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 20 नम्बरमा रहेको छ साथीहरू the student stood dot a circle है, इन अ सर्कल भनेर बुझ्नु पर्यो। इन is use to describe the position within a shape like a circle. त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ a cat kept the mouse dot the roof on the roof, roof भनेको छानामाथि राखियो भनेर बुझ्नुपर्छ, रुफ भनेको छाना है त। त्यसै गरी 22 नम्बरमा रहेको छ he dot the college last year left, छोड्यो है त। लास्ट इयरमा उसले के छोड्यो त? कलेजलाई छोड्यो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 23 मा I dot to Pokhara next week will go है, नेक्स्ट विक भनेको के हो त? फ्युचरलाई जनाउँछ, त्यसैले will go हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 24 मा रहेको छ how many dot are there in this class है, बेन्चेज है, how many benches are there in this class भनेर हामीले बुझ्नुपर्छ है, बेन्चेज हुन्छ यसको। त्यसै गरी 25 मा रहेको छ my grandmother told me a dot dot story है, my grandmother told me a story, ठिक छ। त्यसै गरी 26 अन्तर्गत जातिवाचक नाम कुन हो भनेको छ। यहाँ दिएका मध्ये जातिवाचक नाम चाहिँ कुन हो त? बाघ हो है। बाघले चाहिँ के जनाउँछ त? जातिलाई जनाउँछ। त्यसैगरी 27 मा निम्न मध्ये कुन शब्द विशेषण होइन? हिमाल है, हिमाल चाहिँ के हो त? संज्ञा हो, बाँकी विशेषण संज्ञा भनेको नाम, ठिक छ। त्यसैगरी 28 मा रहेको छ तलका मध्ये कुन चाहिँ सर्वनाम होइन? ऊ, तिमी, हजुर, हिमाल। हिमाल चाहिँ के होइन त? सर्वनाम होइन। नामको सट्टामा प्रयोग हुन आउनेलाई हामी के भन्छौँ त? सर्वनाम भन्छौँ। पानी द्रव्यवाचक नाम हो भने माटो कुन नाम हो? है, माटो पनि के हो त? द्रव्यवाचक हो, किनभने द्रव्यवाचक भनेको निर्जीव वस्तुलाई जनाउने है, केलाई? निर्जीव वस्तुलाई जनाउने भन्ने कुरा आउँछ। 30 मा हरि डट किताब झोलामा राख्यो है, हरि किताब झोलामा राख्यो, हरिको किताब झोलामा राख्यो, हरिबाट किताब झोलामा राख्यो है, हरिलाई किताब झोलामा राख्यो। अब यहाँ दिएका मध्ये चाहिँ हरिको किताब केमा त? झोलामा राख्यो भनेर हामीले बुझ्नु पर्यो। यहाँ दिएको अवस्था अन्तर्गत यहाँ चाहिँ मिस्टेक भएको रहेछ। त्यसै गरी 31 मा आज कृष्ण डट जन्मदिन हो, आज कृष्णको के हो त? जन्मदिन हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 32 मा हामी बस पोखरा गयौँ है, हामी बस पोखरा गयौँ, हामी बसमा पोखरा गयौँ है, बसमा गयौँ के बसदेखि गयौँ, अब बसद्वारा गयौँ, सवारी साधनमा मा परेको हुन्छ जस्तै बसमा, ठिक छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी 33 मा हामीको एक वचन के हुन्छ? हामीको एक वचन म हुन्छ है, एक वचन र बहुवचन, सिङ्गुलर र प्लुरल भनेर यहाँहरूले पढ्नुभयो होला। त्यसै गरी 34 मा टोपीको बहुवचन के हुन्छ? टोपीहरू हुन्छ है, यहाँ दिएका मध्ये टोपीहरू हुन्छ। फेद शब्दको विपरीतार्थी शब्द कुन हो? जरा है, फेदको के हुन्छ? विपरीतार्थी शब्द के हो त? है, फेदको शब्दको विपरीतार्थी शब्द उल्टो अर्थ फेद भनेको पनि जरा, तलको फेद हो है। यहाँ दिएका मध्ये माथिको कुनै पनि होइन, जरा पनि होइन, जमिन पनि होइन, हाँगा पनि होइन। यहाँ पनि मिस्टेक भएछ साथीहरू, यहाँ मध्ये के हो त? कुनै पनि होइन है। फेद शब्दको विपरीतार्थी शब्द उल्टो अर्थ जनाउने के हुन्छ? टुप्पो हुन पर्ने हो है, ठिक छ। त्यसै गरी 36 मा भागको चिन्ह तलका मध्ये कुन हो? यो भाग जोड घटाउ गुणान भाग मध्ये है सी सही आन्सर हुन्छ। त्यसै गरी 37 मा 75लाई प्रतिशतमा लैजाँदा कति हुन्छ है? 75लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? ठिक छ। यस अन्तर्गत जस्तो प्रतिशतमा लैजाँदा 75लाई प्रतिशतमा लैजाँदा कति होला त साथीहरू है? 75लाई प्रतिशतमा लैजाँदा कति हुन्छ त? कति हुन्छ? जस्तो 75/100 है भनेपछि 75% हुन पर्ने हो है। 75% तल 100ले भाग गर्ने त हो नि प्रतिशतमा लैजाँदा, ठिक छ। 100 भयो भने अटोमेटिक के हुन्छ त? अनि पर्सेन्टमा जान्छ है। त्यसैले यहाँ चाहिँ अप्सन छैन, यहाँ दिएको मध्ये अप्सन छैन भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 38 मा रु 50 मा किनेको एउटा कलम रु 40 मा बेच्दा नाफा हुन्छ कि नोक्सान हुन्छ त? है, 40 मा बेच्दाखेरि के हुन्छ त? नोक्सान हुन्छ पक्कै पनि है। के हुन्छ त? नोक्सान हुन्छ। अब खरिद मूल्य माइनस बिक्री मूल्य गर्दाखेरि 10 हुन्छ। अनि नोक्सान प्रतिशत भनेको के हो त? वास्तविक नोक्सान है, हामीले पढेको छ विगतका कक्षाहरूमा। नोक्सान पर्सेन्ट एल पर्सेन्ट भनेको के हो त? वास्तविक नोक्सान कति? 10 अपन क्रमु कति किनेको कतिमा हो त? 50 मा किनेको इन्टु 100 गर्ने बित्तिकै त आइगयो नि आन्सर त। केही छ र साथीहरू? केही छ? केही छ भने भन्नुहोस् है, 5 दुना भनेपछि 20% है। यसको सही आन्सर कति हुन्छ त? 20% हुन जान्छ। त्यसै गरी 39 मा यदि y plus 3 बराबर 10 भए y को मान कति हुन्छ? यो चाहिँ चलो मान y। अब यस्तो हामीले समीकरणहरू पढेको छ है। जस्तो यहाँ प्लस छ भने, जस्तो यो प्लस छ भने उता जाँदा के हुन्छ त? यो 3 यता जाँदा माइनस हुन्छ, 10 मा 3 घटाए 7 हुन्छ। सजिलो छ है त साथीहरू। त्यसै गरी 40 मा 7ले 56लाई भाग गर्दा भागफल कति हुन्छ भनेको छ है। 7 का दुना भन्दै जाने हो, यसो भाग गर्ने। अब यो यसरी गर्नु पनि सक्नुहुन्छ यहाँहरूले है साथीहरू। अब यो के सिकाउनु केटाहरूलाई, जस्तो 7ले 5लाई जाँदैन, अब यो दुईटैलाई जान गर्न पर्यो। 7 8 कति त? 56, अनि भागमा चाहिँ घटाउँछौँ, अनि घटाउँदा कटन कटन हुन्छ, सकियो, ठिक छ। त्यसै गरी 41 मा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो त? डोल्पा जिल्ला हो है। सबैभन्दा ठुलो जिल्ला कुन हो त? डोल्पा जिल्ला हो भनेर हामीले बुझ्नु पर्छ। त्यसै गरी 42 मा सप्तकोशीको सहायक नदी है, सप्तकोशीको सहायक नदी तलका मध्ये कुन होइन भनेको छ है? त्रिशुली है। त्रिशुली गण्डकी नदी प्रणालीको सहायक नदी हो, सप्तकोशीको होइन है। त्रिशुली चाहिँ के हो त? गण्डकीको चाहिँ सहायक नदी हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 43मा डट राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, चितवन राष्ट्रिय निकुञ्ज है, नेपालको पहिलो के हो त? राष्ट्रिय निकुञ्ज हो, जुन चाहिँ 2030 सालमा चाहिँ के गरिएको थियो त? स्थापना गरिएको थियो भनेर बुझ्नुपर्छ। मध्य पहाडी लोकमार्गको पश्चिमी बिन्दु बैतडीको झुलाघाट हो भने पूर्वी बिन्दु कुन हो भन्दाखेरि पाँचथरको चिवा भन्ज्याङ हो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी 45मा चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन हुन् भनेको छ? दाता है, दार्चुला र ताप्लेजुङ। त्यसै गरी 46मा रहेको छ नेपालमा सबैभन्दा बढी चराहरू पाइने ठाउँ कुन हो त? कोशी टम्पु वन्यजन्तु आरक्ष है। हाल चाहिँ 879वटा चराहरू नेपालमा पन्छीका प्रजातिहरू पाइन्छ पछिल्लो तथ्याङ्क अनुसार। त्यसै गरी 47मा रहेको छ साथीहरू नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ है? उत्तर र दक्षिण सरदर है, सरदरमा चाहिँ चौडाइ कति रहेको छ भन्दा 153 रहेको छ। त्यसै गरी 48मा कोशी टम्पु वन्यजन्तु आरक्ष कुन जनावरको लागि प्रख्यात छ? अर्नाको लागि है, कुन जनावर त? अर्ना। त्यसै गरी 49मा नेपालको राष्ट्रिय झण्डाको तल्लो भागमा रहेको सूर्यको सेतो आकारमा कतिवटा कोण रहेको हुन्छन्? 12वटा कोणहरू रहेका हुन्छन्। त्यसै गरी 20मा प्रदीप कुमार राईले डडडट हुनेछ नेपालको राष्ट्रिय गान चाहिँ लेखेका थिए है, रचना गरेका थिए भनेर हामीले बुझ्नुपर्छ। यसरी 50वटा अब्जेक्टिभ एमसिक्यू क्वेसन चाहिँ फिनिस भयो। अब बाँकी 50 मार्क्स चाहिँ सब्जेक्टिभ अन्तर्गत हामी जानेछौँ, सेक्सन बी अन्तर्गत। जस्तो इङ्ग्लिसमा 10 मार्क्स सोधिनेछ यहाँ। जस्तो ट्रान्सलेट 1मा चाहिँ translate the following sentence into Nepali भनेको छ, 3 मार्क्सको सोधिनेछ, जसमा can we come in, के हामी भित्र आउन सक्छौँ है, यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्नेछ। र we wrote a letter, हामीले चिठी लेख्यौँ, रोट भनेको राइटको रोट V2 pass भनेको है, ठिक छ। I will close the window, म झ्याल बन्द गर्नेछु, विल आउने बित्तिकै केलाई जनाउँछ त? फ्युचरलाई जनाउँछ। त्यसै गरी 2मा translate the following sentence into English, जस्तो राम एट राइस है, जस्तो रामले भात खायो भनेपछि पास्ट जनाइरहेछ, खायो खानुको इट, खाएको एट हुन्छ। त्यसरी राम भनेको राम भयो, अनि भर्ब चाहिँ के आयो त? एट राइस है। जस्तो हामीले के बुझ्नुपर्छ भने साथीहरू एसभीओ फर्ममा चाहिँ ट्रान्सलेट गर्नुपर्छ, सब्जेक्ट भर्ब अब्जेक्ट। अब भर्ब चाहिँ केमा छ त? प्रेजेन्टमा छ कि पास्टमा छ कि फ्युचरमा छ कि, त्यो शब्दलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। ऊ टेनिस खेल्छ है, सिम्पल प्रेजेन्ट टेन्समा छ, सामान्य वर्तमान काल हो। ऊ भनेको ही हो, अनि खेल्नु भनेको प्लेज, हीसँग V5 S अथवा इएस आएको हुन्छ भर्बमा, he plays tennis है साथीहरू। त्यसै गरी 3मा म्याच द फलोइङ वर्ड्स भनेर 5 मार्क्सको सोध्नेछ। जस्तो यहाँ दिएको म चाहिँ डाइरेक्ट म्याच गरेको छु। जस्तो वाटर भनेको बित्तिकै लिक्विड हो, आइज भनेको भिजन आँखाको काम देख्ने हो, इयरको काम सुन्ने हो, पोट्याटो भेजिटेबल अन्तर्गत पर्छ, काउ भनेको के हो त? एनिमल हो। यसरी हामीले म्याच गर्न सक्छौँ। त्यसै गरी नेपाली विषयवस्तु अन्तर्गत 20 मार्क्सको लागि सोधेको छ। जस्तो 20 मार्क्समा यहाँ जस्तो 4 मार्क्समा के सोधेको छ त? भोजपुर जिल्लामा बस्ने है, भोजपुर जिल्ला बोबा जिल्लामा बस्ने कमलराज श्रेष्ठ, बुबा चाहिँ कमलराज श्रेष्ठलाई 5 गते हुने बहिनीको विवाहमा उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गर्दै नेपाली सेना सिंह दुबी गणमा कार्यरत सैनिक जनक श्रेष्ठले पठाउने चिठीको नमुना पेश गर्नुहोस्, आफ्नो नाम चाहिँ क ख ग लेख्नुहोस् भनेको छ है। जस्तो अब चिठी लेख्दाखेरि सुरुमा मिति लेख्नुपर्छ, त्यसपछि सम्बोधन श्रीमान कार्यालय प्रमुखज्यू सिंहदुबी गण नेपाली सेना, विषय बहिनीको विवाहमा उपस्थित हुन नसक्ने सम्बन्धमा निवेदन है। जस्तो महोदय सादर नमस्ते, म जनक श्रेष्ठ नेपाली सेना सिंहदुबी गणमा सैनिक पदमा कार्यरत छु। मलाई मेरो परिवारबाट प्राप्त जानकारी अनुसार मेरो प्यारी बहिनीको विवाह आगामी वैशाख 5 2078 मा भोजपुर जिल्ला बोबा 3 मा बस हुने निश्चित भएको छ। यो मेरो परिवारको लागि अत्यन्त खुसीको अवसर हो है। तर मलाई दुःखका साथ निवेदन गर्नुपर्छ कि मेरो सैनिक तालिम र कर्तव्यको व्यस्तताको कारणले उक्त विवाह समारोहमा उपस्थित हुन असमर्थ छु। मेरो कार्यक्षेत्रको जिम्मेवारी र तालिमको समय तालिकाले मलाई यो महत्त्वपूर्ण पारिवारिक समारोहमा सहभागी हुनबाट वञ्चित गरेको छ। अत म यो निवेदन मार्फत मेरो बुबा श्री कमलराज श्रेष्ठलाई मेरो तर्फबाट यो जानकारी पुर्याउन र मेरो अनुपस्थितिको कारण स्पष्ट गर्न अनुरोध गर्दछु। मेरो मन र शुभकामना सधैँ बहिनीको सुखमय दाम्पत्य र जीवनको लागि छ। कृपया मेरो तर्फबाट उहाँलाई आशीर्वाद र बधाई प्रदान गर्न मेरो बुबालाई अनुरोध गर्नेछु। म चाँडै अवकाश प्राप्त गरेर वा उपयुक्त समयमा घर फर्किँदा परिवारसँग समय बिताउने र यो अवसरको क्षतिपूर्ति गर्ने प्रयास गर्नेछु। मेरो यो परिस्थितिलाई बुझाइदिनु हुन र आवश्यक सहयोग प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। निवेदक चाहिँ के त भन्दाखेरि क ख ग है, पद सैनिक, नेपाली सेना, सिंह दुबी गण भनेर यहाँहरूले यसरी लेख्न सक्नुहुनेछ निवेदन। त्यसै गरी 5मा तलको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 8 मार्क्सको। प्रकृतिको अनुपम उपहार दोमुखा डाँडा काँडाले घेरिएको प्राकृतिक सुन्दरता, वरिपरि वनजङ्गलको पानी अनि मनै छुने चराचुरुङ्गीको आवाज, चुरे पहाडको फेद, नजिकै क ल कल बग्ने कन्काईको पानी, झापाको शिवसताक्षी कन्काई नगरपालिका वडा नम्बर 10 स्थित पर्यटकीय हिसाबले महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र हो दोमुखा। बसको पूर्वमा कन्काई नगरपालिका र उत्तरमा इलामको माई नगरपालिका पर्छ। प्रश्नहरू: दोमुखा कसको पहाड हो है? दोमुखा प्रकृतिको पहाड हो। दोमुखामा मनै छुने के आवाज सुनिन्छ? दोमुखामा मनै छुने चराचुरुङ्गीको आवाज सुनिन्छ। गमा दोमुखा कहाँ अवस्थित छ? दोमुखा झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ। घमा चाहिँ माई नगरपालिका कहाँ पर्दछ? माई नगरपालिका दोमुखाको उत्तरमा पर्दछ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी 7मा राष्ट्र सेवा विषयमा निबन्ध लेख्नुहोस् भनेको छ है। अब यहाँ निबन्ध लेख्दाखेरि माथिमा चाहिँ टपिक शीर्षक लेख्न नभुल्नु होला, त्यसलाई अन्डरलाइन गर्नु होला। त्यसपछि राष्ट्र सेवा भनेको आफ्नो देशप्रति समर्पित भई देश र जनताको हितमा कार्य गर्नु हो। यो केवल सैनिक वा कर्मचारीको कर्तव्यमा मात्र सीमित नभई हरेक नागरिकको जिम्मेवारी हो। राष्ट्र सेवाले देशको विकास, समृद्धि र एकताको आधार तयार पार्छ। राष्ट्र सेवाका विभिन्न रूपहरू छन्। सैनिक सेवामा रहेर देशको सुरक्षा गर्नु, सैनिक भएर भावी पुस्तालाई शिक्षित बनाउनु, स्वास्थ्य कर्मी भएर बिरामीको सेवा गर्नु र सामान्य नागरिक भएर कर तिर्नु, नियम पालना गर्नु र वातावरण संरक्षण गर्नु पनि राष्ट्र सेवा नै हो। उदाहरणका लागि नेपाली सेनाले सीमा सुरक्षा, विपद व्यवस्थापन र शान्ति स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यस्तै स्वयंसेवकहरूले सामुदायिक विकास र जागरुकता अभियानमा सहयोग गर्छन्। राष्ट्रिय सेवाको लागि देशप्रेम र कर्तव्यनिष्ठा आवश्यक छ। हरेक नागरिकले आफ्नो क्षेत्रबाट सानो भए पनि योगदान पुर्याउन सक्छ। अब जब हामी सबैले राष्ट्रिय सेवालाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउँछौँ तब मात्र देश साँच्चै समृद्ध र बलियो हुन्छ र निष्कर्षमा राष्ट्र सेवा केवल कर्तव्य नभई गर्वको विषय, यो हरेक नेपालीको मनमा बसेको भावना जसले हामीलाई एकबद्धता र प्रगतिशील बनाउँछ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा ध्याय बमोजिम उत्तर लेख्नुहोस् भनेको छ। म भात खान्छु, भूतकालमा परिवर्तन गर्नुहोस्। मैले भात खाएँ, उनीहरू पढे, भविष्यकालमा परिवर्तन गर्नुहोस्, उनीहरूले पढ्नेछन्। गमा तिमी घर जानेछौ, वर्तमानकालमा पनि तिमी घर जान्छौ है। यसरी हामीले काललाई अर्थात् टेन्सलाई परिवर्तन गर्न सक्छौँ। त्यसै गरी गणित 20 मार्क्सको सोधिनेछ, जसमा गुणान भाग 3 अङ्कको छ भने जोड घटाउ चाहिँ 5 अङ्कको हुनेछ भनेर हामीले बुझ्नुपर्छ। अक्षरलाई अङ्कमा लेख्नुहोस्, जस्तो 34,805 है, 34,805, 8,500 यसलाई चाहिँ अङ्कमा लेख्ने, फेरि 8,500 सजिलो छ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ अङ्कलाई अक्षरमा लेख्नुहोस्, जस्तो 675 है। त्यसै गरी 1485लाई यसलाई चाहिँ अक्षरमा लेख्ने सजिलो छ यो पनि। त्यसै गरी 10 मा रहेको छ 537लाई 75ले भाग गर्नुपर्ने अवस्था छ साथीहरू है। 537लाई कतिले त 75ले टक्क लाएर अब भाग गर्ने बेला यसरी गर्नुहोस् है, यसरी गरेर गर्नुहोला 537, ठिक छ। अब हेर्नुहोस् त 75ले 5लाई जान्न, 53लाई पनि जाँदैन। अब सरलकै कति 537लाई कति पटक जान्छ त भन्ने कुरा हो है। 75ले 537लाई कति पटक जान्छ त भन्ने कुरा हुन्छ है। 7 पटक जान्छ, जुन चाहिँ कति हुन्छ 7 पटक जाँदाखेरि कति हुन्छ 525 हुन जान्छ। अनि यो घटाउँदा कति हुन्छ त, कति हुन्छ साथीहरू 12 है। यो चाहिँ शेष हो। यसरी बुझ्ने यो सजिलो छ भाग गर्नलाई, यसरी भाग गर्नु होला साथीहरू, ठिक छ। त्यसै गरी यहाँ चाहिँ 653लाई 85ले भाग गर्नुहोस् है, यो पनि 3 अङ्कको छ, 2 अङ्कले भाग गर्नुपर्ने हुन्छ। भाग गर्दाखेरि 7 पटक जान्छ, बाँकी चाहिँ 58 बाँकी रहन्छ यो शेषको रूपमा, ठिक छ साथीहरू। त्यसै गरी खमा मन्जुले रु, यहाँ थोरै अलिकति यहाँ माथिर छुटे जस्तो पनि लाग्यो कता कता यो है, कता कता छुटे जस्तो लाग्यो, यसको लागि क्षमा प्रार्थी छु।
जस्तो यहाँ हेर्नुहोस् त, रिचासँग 541 थियो, आमाले कति रु 235 दिनुभयो भने अब उनीसँग कति रुपियाँ हुन्छ भनेपछि जम्मा जोड दिने हो, जोडेर लेख्ने है त साथीहरू, ठिक छ। ल त्यसै गरी 11मा हेर्नुहोस् त, 11 को खमा मन्जुले रु 5420 बोकेर बजार जाँदा 545 खर्च गरिन् भने कति बाँकी हुन्छ भनेको, अब बाँकी कति हुन्छ त भन्दाखेरि घटाउनु पर्यो है। 5420मा ठाडोमुखी लेखेर घटाउनु होला, बेटर हुन्छ अझ। अर्थात् मन्जुसँग भएको जम्मा रुपियाँ यति, खर्च गरेको रकम यति, बाँकी रहेको रकम बराबर यसमा यो घटाएर अनि अत 4875 रुपियाँ के हुन्छ उनीसँग बाँकी हुँदो रहेछ भनेर यसरी भाषामा लेख्न सक्नुहुनेछ। भाग गर्नुहोस् भनेको छ, 372लाई 12ले भाग गर्दाखेरि कति हुन्छ त ठ्याक्कै 31 हुन्छ। त्यसै गरी खमा 4 जनालाई रु 76 बराबर भाग लगाउँदा प्रत्येकको भागमा कति रुपियाँ पर्छ भनेको, भाग लगाउँदा भन्ने बित्तिकै 4ले 776लाई के गर्नु पर्यो, भाग गर्नु पर्यो, सकियो है। ठिक छ साथीहरू। त्यसै गरी 13मा 553लाई 47ले भाग गर्दाखेरि हेर्नुहोस् त 5 भागफल हुन्छ, 18 बाँकी रहन्छ, शेषको रूपमा यसरी चाहिँ लेख्नु होला। त्यसै गरी खमा एकजना मानिस 1 घन्टामा 5 किलोमिटर हिँड्न सक्छ भने 4 घन्टामा कति किलोमिटर हिँड्न सक्छ त? 1 घन्टामा 5 हिँड्न सक्छ भने 4 घन्टामा कति हुन्छ त? 5 चौको 20 किलोमिटर हिँड्न सक्छ है। सजिलो कुल दूरी यसरी चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। अब भाषामा एकजना मानिसले 1 घन्टामा कति दूरी हिँड्छ, 5 किलोमिटर हिँड्न सक्छ। त्यसरी एकजना मानिसले 4 घन्टामा कति त 5 इन्टु 4 20 किलोमिटर हिँड्न सक्छ भनेर भाषामा लेख्न सक्नुहुनेछ। त्यसै गरी 14मा रु 2000को 20%ले कति रुपियाँ हुन्छ भनेको छ है। 2000को 20%ले के हुन्छ त कति रुपियाँ हुन्छ भनेको कोले के जनाउँछ, गुणान जनाउँछ। 2000 इन्टु 20%, पर्सेन्टलाई हटाउन भागा 100, च्वाट्ट च्वाट्ट लाएर काटिदिने है। त्यसपछि कति हुन्छ त 400, गुणन गर्नुहोस् त 20 इन्टु 20 400। त्यसै गरी 15मा रहेको छ है, 600को कति प्रतिशतले 100 कति हुन्छ त 50 हुन्छ भनेको छ। 600को कति प्रतिशतले 150 हुन्छ भनेको छ है। 600को कति प्रतिशतले 150, 100 प्रतिशतले 600 इन्टु 100% है। 600को कति प्रतिशतले 150 हुन्छ है। 600को 100%ले कति हुन्छ त पर्सेन्ट बराबर कति हुन्छ 150 हुन्छ, सकियो। अब यसरी यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि जस्तो यो र यो के हुन्छ क्यान्सल हुन्छ, अनि 100 जस्तो अब 600ले 150लाई के गरिदिनुहोस् त भाग गरिदिनुहोस् है, त्यो नै आन्सर आउँछ। ठिक छ, त्यो नै के आउँछ त अनि 25%, कति पर्सेन्ट त 25% यही हो है। त्यसै गरी 16मा यदि 5x बराबर 3x plus 10 है भए x को मान कति हुन्छ भनेको छ। सजिलो छ, अब यो 5x 3x चलो यता ल्याउन पर्यो, घटाउन 2x हुन्छ 10 हुन्छ, यो 2 चाहिँ यता जाँदाखेरि भागमा जान्छ अनि 10लाई 2ले भाग गर्दा कति हुन्छ 5 हुन्छ। त्यसैले x को मान कति हुँदो रहेछ त 5 हुँदो रहेछ। त्यसै गरी 17मा रहेको छ रु 240मा किनेको सामान रु 300मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। क्रमो 240, बिमो 300, नाफा कति भयो त भन्दाखेरि 60 रुपियाँ भयो है। 60 रुपियाँ नाफा भइसकेपछि नाफा पर्सेन्ट है पी पर्सेन्ट प्रोफिट बराबर है पी पर्सेन्ट भनेको वास्तविक नाफा कति त 60 रुपियाँ, किनेको कतिमा 240 इन्टु 100 गर्नुहोस्, टक्क आन्सर आइगयो। यसलाई काटकुट गर्दाखेरि है हामीले कति 25% चाहिँ यसको सही आन्सर हुन जान्छ है। अब यहाँ दिएको अन्तर्गत जस्तो सामानको क्रम यति, बिक्री यति, त्यसैले वास्तविक नाफा बराबर बिमु माइनस क्रमु गर्नुहोस्। त्यसरी नाफा प्रतिशत भनेको के हो त वास्तविक नाफा अपन क्रमु इन्टु 100% गर्नुहोस्, ट्याक टु क्यालकुलेट गर्दाखेरि 25 आउन जान्छ। साथीहरू यहाँहरूलाई यो मोडेल सेट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा यहाँहरूले डिकेपी अफिसियल युट्युब च्यानलमा कस्तो भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला र सँगसँगै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई अन्त्य गर्न चाहन्छु। Thank you so much for looking and keep supporting my YouTube channel.